ओके, नमस्कार, म तपाईहरुको आइक्यू प्रशिक्षक लालबाबु महतो। सो आज म सेट 4 लिएर आएको छु। ल, सेट 4 का क्वेसनहरू डिस्कस गरौँ। तपाईहरुको आफ्नो आइक्यू लेभललाई एक लेभल अपग्रेड गर्नुहोस्। सो म क्वेसनहरूतिर लागेँ। फर्स्ट क्वेसन के रहेछ भने, एक पन्छी सुटरलाई सोधियो कि उसको झोलामा कति चराहरू छन्। उनले जवाब दिए कि त्यहाँ 6 बाहेक सबै भँगेरा छ, 6 बाहेक सबै परेवा र 6 बाहेक सबै हाँस छन्। यसरी उसले जवाब दिँदैछ सुटरले, पन्छी सुटरले। उसको झोलामा जम्मा कति चराहरू थिए? उसले यसरी जवाब दियो। जस्तै एउटा पन्छी सुटरलाई सोद्धाखेरि उसले के जवाब दियो भने 6वटा बाहेक सबै भँगेरा छन्, त्यस्तै 6वटा बाहेक सबै परेवा छ, त्यस्तै 6वटा बाहेक सबै हाँस छन्। त्यसो भए त्यहाँ चराहरू चाहिँ त्यो उसको ब्यागमा चाहिँ चराहरू कतिवटा थियो? सो यस्तो क्वेसनलाई अब हामी सिम्पल अप्सनबाट गयो भने सजिलै हुन्छ। जस्तै अप्सन ए 9वटा, सपोज त्यो ब्यागमा 9वटा चराहरू छ भने, ल अब 9वटा चरा छ भने त के के छ? परेवा छ, त्यसपछि भँगेरा छ, त्यसपछि अर्को हाँस छ। तीन किसिमको चराको उसले रिप्लाई दिँदाखेरि तीन किसिमको चराको नाम लिएको छन्। 9वटा छ भने मानौ 3वटा भँगेरा भ लेखेँ मैले, त्यस्तै 3वटा परेवा प लेखेँ, त्यस्तै अर्को 3वटा हाँस छ, हाँस हा लेखेँ। सो 3वटा भँगेरा, 3वटा परेवा, 3वटा हाँस छ। अप्सन ए चेक गर्दैछु है, त्यही भएर अप्सन ए 9 छ, त्यही भएर भँगेरा, परेवा अनि हाँस। त्यसो भए ल अब उसले भनेको अनुसार हेरौँ त, उनले के जवाब दिएका थिए? 6वटा बाहेक, 6 बाहेक सबै भँगेरा भनेको 6वटा बाहेक सबै भँगेरा छ भनेको छ। 6वटा बाहेक भनेको टोटल 9वटामा यो 3 3 गरेर 6वटा बाहेक सबै भँगेरा छ भनेको 3वटा भँगेरा छ भन्न खोजेको हो। 9वटामा 6वटा बाहेक सबै भँगेरा छ भन्नुको मिनिङ यो 6वटा म परेवा र हाँस होला, बाँकी चाहिँ भँगेरा रहेछ नि त उसले भनेको अनुसार। त्यस्तै 6वटा बाहेक सबै परेवा छ भन्दैछ। 6वटा बाहेक सबै परेवा छ भन्नुको मिनिङ यो 3वटा परेवा बाहेक, यो 3वटा परेवा बाहेक अरू के के छ त? भँगेरा र हाँस गरेर 6वटा छ भनेको यो 6वटा बाहेक सबै परेवै छ भन्नुको मिनिङ 3टा परेवा छ। 6वटा भँगेरा र हाँस छ भनेर भन्नुको मिनिङ 6वटा बाहेक त सबै परेवा छ। त्यस्तै अर्को उसले फेरि के भनेको छ भने 6 बाहेक सबै हाँस छन्, 6वटा बाहेक सबै हाँस छन् भनेको यो भँगेरा र परेवालाई जोड्ने हो भने 6वटा छ। यो 6वटा बाहेक त सबै हाँस नै हो नि त, बाँकी त सबै हाँस नै छ। भनेपछि यो उसले भनेको अनुसारको कुन अप्सनले सेटिस्फाई गरिरहेछ त? अप्सन एले, that is 9ले। सो यसको लागि चाहिँ करेक्ट अप्सन के हुने भयो? अप्सन ए 9वटा चराहरू रहेछ, उसको ब्यागमा जम्मा 9वटा चराहरू रहेछ। ल अर्को हेर्नु, अर्को अब फिगर सिरिज, अब एबाट बी, बीबाट सी, सीबाट डी, डीबाट ई कसरी बनिरहेछ ल हेरौँ। एबाट बी कसरी गयो? एबाट बीको फर्मेसन के छ भने ल डट हेरौँ त, 2 3 5वटा डट छ, एउटा एरो छ। अर्कोमा जाँदा एरो पनि एक स्टेप एक साइड अगाडि बढाएको छ क्लकवाइजमा, यसरी क्लकवाइजमा एक स्टेप एरो पनि बढिरहेछ अनि डट पनि बढिरहेछ, तर डटको सङ्ख्या यहाँ घट्यो, यहाँ 5 थियो यहाँ 4, बीमा जाँदाखेरि 4वटा रहेछ। त्यस्तै बीबाट सी हेरौँ त, बीबाट सी जाँदाखेरि एरो बढ्यो, एरोको सङ्ख्या बढ्यो, एक स्टेप क्लकवाइज पनि हिँडिरहेछ, एक साइड एउटा साइड चाहिँ क्लकवाइजमा पनि हिँडिरहेछ। सो यो 4वटा छ, यहाँ डट भनेको यहाँ पनि 4वटै। फेरि सीबाट डी हेरौँ, सीबाट डी जाँदाखेरि डटको सङ्ख्या घट्यो, 3टा भयो, साइड त एक साइड अगाडि क्लकवाइजमा हिँडि नै रहेछ, तर डटको सङ्ख्या के भयो भने 3टा भयो। त्यस्तै एरो पनि दुईटाको दुइटै छ। अनि डीबाट ई जाँदाखेरि फेरि एरोको सङ्ख्या बढ्यो, डट जस्ताको त्यस्तै छ। भनेको पनि के भइरहेछ भने एक स्टेपमा एरोको सङ्ख्या बढिरहेछ, अर्को स्टेपमा डटको सङ्ख्या घटिरहेछ। अब यही सिक्वेन्स अनुसार भर्खरै अब डीबाट ई जाँदाखेरि के भएको थियो? एरो बढेको थियो भने अब डट घट्नुपर्छ अर्को स्टेपमा, भनेको 3टा एरो हुन्छ नै, तर डट पनि घट्छ अनि एक स्टेप अगाडि पनि हिँड्छ, भनेको दुईटा डट हुनुपर्छ। दुईटा डट भएको कहाँ छ त? 1मा छ, 2मा छ, 3मा पनि छ, त्यस्तै 4मा छैन, 5मा छ। तर यो एरो अब एक स्टेप अगाडि हिँड्नुको मिनिङ कहाँ हुन्छ त? यो 5 वालामा भएको जस्तो अगाडि एक स्टेप एक लाइन एक साइड अगाडि हिँडिरहेछ भने एरो यहाँ हुन्छ नि दुईटा डट, भनेको करेक्ट अप्सन के रहेछ भने फिगर नम्बर 5। अब कुन अप्सनमा छ त्यो? डीमा रहेछ। लक्ष्मी दक्षिणतर्फ 5 किलोमिटर, त्यसपछि पूर्वमा 7 किलोमिटर दौडिन्छन्, त्यसपछि दाहिने मोड लिन्छ र 7 किलोमिटर हिँड्छन्, फेरि बायाँ मोड लिन्छ र 8 किमी जान्छन्। अन्ततः उनी दक्षिणतर्फ 8 किलोमिटर हिँड्छिन्। उनी सुरुवाती बिन्दुबाट कति टाढा र कुन दिशामा छन्?
अब यसमा त सिम्पल जसरी जसरी हिँडिरहेछ लक्ष्मी त्यसरी नै अब लाइन ड्र गर्दै जाउँ, फाइनली हाम्रो एन्सर आइहाल्छ। सो लक्ष्मी 5 किलोमिटर कता गएको छ? दक्षिणतर्फ भनेको साउथतिर भनेको 5 किलोमिटर यसरी तल आएको छ, यो 5 किलोमिटर मानौ। त्यसपछि के गरेको छ? पूर्वतिर 7 किलोमिटर, पूर्वतिर यसरी 7 गयो। त्यसपछि फेरि दाहिने मोड लिन्छ भनेको यसले पूर्व छ भने यहाँबाट दाहिने भनेको फेरि तल, तल कति जान्छन् भने फेरि 7 किलोमिटर नै जान्छ। सो तल 7 किलोमिटर फेरि। त्यसपछि फेरि बायाँ मोड लिन्छ, बायाँ भनेको अब तल गइरहेछ, बायाँ भनेको यतातिर जाने भयो, कति त 8 किलोमिटर हिँड्छन्, फेरि 8 किलोमिटर हिँड्छन् यहाँ, यो 7 7 है, यो 7, यो पनि 7, यो 8। अन्तत उनी दक्षिणतर्फ 8 किलोमिटर हिँड्छन्, यहाँ 8बाट फेरि 8 किलोमिटर दक्षिणतर्फ गयो, 8 किलोमिटर भनेको सुरु गर्न यहाँबाट हिँड्न सुरु गरेको थियो, फाइनली चाहिँ यहाँ छ। अब हामीलाई के सोध्दैछ भने उनी सुरुवाती बिन्दुबाट कति टाढा र कुन दिशामा छ, कुन दिशामा र कति टाढा। सो टाढा हेर्ने हो भने त यो डिस्टेन्स, सर्टेस्ट डिस्टेन्स हामीले निकाल्नु पर्ने हुन्छ, यो डिस्टेन्स। अनि डिरेक्सन निकाल्नु पर्ने छ भने जसको स्टार्टिङ पोइन्टमा, जसको रिफरेन्समा सोधिरहेको छ, स्टार्टिङ पोइन्टको रिफरेन्स सोध्दैछ भने यहाँ मैले प्लस बनाएँ, यो इस्ट तल चाहिँ साउथ भनेको साउथ इस्टमा हुन्छ। अब साउथ इस्टमा त दुईवटा अप्सन छ, 34 हो कि 25 हो। त्यसो भए अब किलोमिटरमा डिस्टेन्स चाहिँ 34 हो कि 25 हो। त्यसो भए यो डिस्टेन्स अब निकालौँ त, यो निकाल्नु छ भने हामीलाई यो चाहियो, त्यसपछि यो डिस्टेन्स चाहियो। भनेपछि यो डिस्टेन्सका लागि अब हेरौँ, यो डिस्टेन्स भनेको कति त, यो 5 किलोमिटर, यो 7 किलोमिटर, यो अनि 8 किलोमिटर, यो भनेको 8 7 15 5 20 रहेछ, यो 20 रहेछ, त्यो पर्पेन्डिकुलर लाइन भनेको 20 रहेछ। त्यसो भए हरिजेन्टल लाइन कति त्यो हेरौँ, यो भनेको कति त अब यो 7 अनि यो 8, यो 7 अनि यो 8 गरेर 15 भनेपछि यो 15 रहेछ। डिरेक्सन त हामीलाई थाहा पाइसकेको छ साउथ इस्ट हुन्छ भनेर, तर अब 34 किलोमिटर हो कि 25 किलोमिटर त्यो पत्ता लगाउँदाखेरि, त्यो पत्ता लगाउनलाई अब यो 20 र यो 15 छ, 20 र 15 को ट्रिप्लेट कति हुन्छ? जस्तै हामीले पढेको 3 र 4 को ट्रिप्लेट 5, त्यस्तै 20 र 15 को ट्रिप्लेट कति? 20 र 15 को ट्रिप्लेट भनेको यसैलाई 5ले मल्टिप्लाई गरे हो, 5ले मल्टिप्लाई गर्दा 15, 5ले मल्टिप्लाई गर्दा 20, भनेपछि यता पनि 5ले गर्नु पर्यो भनेको 25 आउँछ। सो 20 र 15 को ट्रिप्लेट कति? 25। त्यसो भए डिस्टेन्स कति रहेछ भने 25 किलोमिटर साउथ इस्टमा। अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के भन्यो भने हामीले यहाँ ए बी भन्दा 3 गुणा राम्रो कमदार, ए चाहिँ बी को भन्दा 3 गुणा राम्रो कमदार छ। राम्रो भनेको इफिसियन्सी बढी छ, 3 गुणा बढी छ, ए को भन्दा बी को इफिसियन्सी 3 गुणा बढी छ, त्यसैले बी भन्दा 60 दिन कममा काम पुरा गर्न सक्छ। अब ए को इफिसियन्सी बी को भन्दा 3 गुणा राम्रो छ, त्यही भएर बीलाई लाग्ने समयभन्दा 60 दिन कम समयमा एले चाहिँ काम गर्न सक्षम छ। अब तिनीहरू सँगै काम गर्दाखेरि तिनीहरूले यो काम कति दिनमा सक्छन्? अब सँगै ती दुवैजनाले सँगै काम गर्ने हो भने कति दिनमा यो काम सकिन्छ भन्दैछ। अब यहाँ ल जसरी जे भनेको छ इफिसियन्सी नै भनेको छ, इफिसियन्सी नै मानेर जाउँ, इफिसियन्सी नै मानेर जाउँ। ल कसको त बी को, सपोज बीले एउटा काम दिनको गर्छ, 1 युनिट काम गर्छ भने एले कति युनिट काम गर्छ? त्यसो भए 3 युनिट। यसले चाहिँ कति गर्छ? 3 युनिट, किनभने 3 गुणा राम्रो छ बी भन्दा। यो त इफिसियन्सी भयो। त्यसो भए टाइमको रेसियो के हुन्छ? इफिसियन्सीको रेसियो कति? 3:1, 3:1 को रेसियो। त्यसो भए टाइमको रेसियो कति? टाइमको रेसियो कति? Just reverse, efficiency is inversely proportional to time, टाइमसँग inversely proportional हुन्छ। अब इफिसियन्सी यदि 3:1 मा छ भने ए र बी को अब टाइमको रेसियो चाहिँ के हुनुपर्छ? ए को 1, बी को चाहिँ 3 हुनुपर्छ। यसरी टाइम जस्ट रिभर्स, 3 1 छ भने 1 3 हुन्छ। अब यहाँ हेरौँ त 60 दिन कममा भन्दैछ, 60 दिन कममा भन्दैछ। अनि यहाँ रेसियोमा अब ए is to be को रेसियो भनेको 1:3 त हो। यो ratio A is to be भनेको 1 3 भन्नुको मिनिङ 1:3 हो। रेसियोमा डिफ्रेन्स कतिको? 2 को। अनि एक्चुअल टाइमको डिफ्रेन्स कति? 60 दिनको। 60 दिन कममा काम गर्नु भनेको पनि ए र बीलाई लाग्ने टाइमको डिफ्रेन्स चाहिँ 60 दिन हो। त्यसो भए यो 2 इक्वल्स टु कति लेख्न पाइन्छ? 2 इक्वल्स टु कति लेख्न पाएँ? 2 इक्वल्स टु 60 लेख्न पाउँछ। त्यसो भए 1 इक्वल्स टु कति? 30। भनेपछि यसलाई कति टाइम लाग्ने रहेछ त्यो काम सकाउन एक्लै गऱ्यो भने 1 छ, सो 1 बराबर 30 भनेको 30। त्यस्तै बीलाई कति छ त? 3 छ। 3 छ भने 30 इन्टु 3 गर्नु पर्यो भनेको 90 दिन लाग्ने रहेछ। अब एलसिएम मेथड सिम्पल लगाऊ, 30 र 90 को एलसिएम कति? 90। इफिसियन्सी त त्यही आउँछ, 3 र 1 अब दुवैजनाले काम गर्दैछ भने ए प्लस बी को दुवैजनाले काम गर्दैछ भने 3 + 1 4, 3 + 1 4। अब टोटल काम चाहिँ 90 युनिट, ए प्लस बी मिलेर दिनको 4 युनिट काम गरिरहेछ भनेपछि कति समय लाग्ने भयो त? 90 डिभाइड बाई 4 गर्नु पर्यो। अब 90 डिभाइड बाई 4 भनेको 2ले काट्दाखेरि 45 बाई 2 आउँछ। सो 45 बाई 2 भनेको फेरि 45 बाई 2 भनेको 22.5। अब 22.5 भनेको अप्सनमा हेर्दाखेरि बीमा छ 22 whole 1 by 2 days, that is 22.5 डेजमा काम चाहिँ सकिन्छ सँगै काम गर्दाखेरि। अर्को हेरौँ, प्रतिमा र सुरजको उमेर 5:2 को अनुपातमा छ। 22 वर्षपछि उनीहरूको उमेरको अनुपात 7:5 हुनेछ। सुरजको वर्तमान उमेर पत्ता लगाउनुहोस्। हामीलाई सुरजको वर्तमान उमेर पत्ता लगाउनु छ, जबकि प्रतिमा र सुरजको उमेरको अनुपात दिएको छ, रेसियो दिइरहेको छ 5:2 र 22 वर्षपछि 7:5। यस्तो क्वेसन हामी अगाडिको सेटहरूमा पनि गरिसकेका छौँ। ल गरौँ त अहिले पनि। कति छ त? 5/2 प्रेजेन्टमा है, प्रेजेन्टमा 5/2 छ। अनि 22 वर्षपछि भनेको प्लस 22 गरेँ मैले, 22 वर्षपछि कति हुन्छ? 7 बाई कति हुन्छ? 5। अब यहाँ हामी के गर्दै आएको छौँ, यो दुईटाको डिफ्रेन्स भनेको 3 रहेछ, यता डिफ्रेन्स हेर्ने हो भने 2 रहेछ। त्यसो भए डिफ्रेन्स इक्वल गर्नलाई अब क्रिस क्रस मल्टिप्लाई गर्नु पर्यो, 2ले यता 3ले यता, भनेको 2ले अब 5 र 2लाई मल्टिप्लाई गर्दाखेरि 10/4 हुने भयो। त्यस्तै यो 22 त 22 वर्षपछिको कुरा 22 नै हुने भयो। त्यस्तै 3ले यता मल्टिप्लाई गर्दाखेरि 21 अपन कति त? 15। अब डिफ्रेन्स इक्वल हुन्छ किनभने 10 र 4को डिफ्रेन्स 6, 21 र 15को डिफ्रेन्स पनि 6, भनेको डिफ्रेन्स अब इक्वल भयो भने डाइरेक्ट डेनोमिनेटरबाट जाँदा पनि भयो वा न्युमिनेटरबाट जाँदा पनि भयो, कुरा उही हो। सो 4बाट 15 भनेको कतिले बढ्यो? 4बाट 15 भनेको कतिले बढ्यो त? 11ले। 4बाट 15 भनेको कतिले बढ्यो त? 11ले। तर एक्चुअलमा त 22 वर्षको डिफ्रेन्स हो। यो रेसियो र प्रेजेन्ट रेसियो र 22 वर्षपछिको रेसियोको डिफ्रेन्स त एक्चुअल 22 वर्षको, रेसियोमा 11, एक्चुअलमा 22 भनेको अब रेसियोलाई पनि एक्चुअल बनाउन के गर्नु पर्यो त? 2ले मल्टिप्लाई गर्नु पर्यो। सो यहाँ 2ले मल्टिप्लाई भनेको अब सबैतिर सबैमा 2ले मल्टिप्लाई, त्यसो भए यहाँ पनि 2ले मल्टिप्लाई गर्नु पर्यो, यहाँ पनि 2ले गर्नु पर्यो। सो हामीलाई सुरजको चाहिएको थियो भनेको सुरजको त 2 वाला पोर्सन थियो, तलवाला पोर्सन कति हुने भयो त? 4 इन्टु 2 भनेको 8 वर्ष। त्यसो भए सुरजको उमेर चाहिँ कति रहेछ भने 8 इयर्स। अर्को क्वेसन हेरौँ। अब यो फेरि पेपर फोल्डिङबाट आयो भनेको पनि यो डटेड लाइनबाट अब यहाँ अप्सन हेर्दाखेरि के भएको छ भने राइट टु लेफ्ट फोल्डिङ भइरहेछ। राइट टु लेफ्ट फोल्डिङ हुँदैछ भने यता राइटको पोर्सन लेफ्टमा बनाउँदाखेरि कस्तो देखिन्छ, त्यो 1 2 3 4 मध्ये कुन चाहिँ हुन्छ त्यो पत्ता लगाउनु पर्ने। सो चारवटा डट लेफ्टमा छ भने त यो चारवटा डट देखिन्छ नै, लेफ्टमै रहन्छ। यो राइटतिरको डट पनि अब लेफ्टतिर बन्नु पर्यो। लेफ्ट राइट भनेको मिरर इमेज, सो डटको मिरर इमेज त डटै हो। कति पोजिसनमा छ, जति डिस्टेन्समा छ त्यति नै डिस्टेन्स भनेको बिचमा एउटा के आउने भयो, बिचमा के आउने भयो, एउटा बिचमा चाहिँ एउटा डट आउने भयो भनेको पाँचवटा डट यसरी। सो पाँचवटा डट भएको अब हेरौँ त 2मा छ, फिगर नम्बर 2 चाहिँ यसको लागि करेक्ट अप्सन। त्यसो भए 2 कहाँ छ त? बीमा छ। सो बी चाहिँ रहेछ करेक्ट अप्सन। अगाडि बढौँ। अर्को अब कोडिङ डिकोडिङको, र यस्तो क्वेसन हामी योभन्दा अगाडि सेट नम्बर 2 या 3 तिर हामी गरेको पनि छौँ कम्पेयरिङवाला। So black, orange, yellow, purple, blue is written as set, jet, let, get, bet. त्यस्तै अर्को के भन्दैछ भने ग्रे, ग्रिन, रेड, पर्पललाई गेट, पेट, वेट, भेट लेखिरहेको छ। अर्को फेरि grey, orange, pink is written as bet, red, pet. त्यसो भए which colour has been coded as set. अब कलरको कोडहरू दिइरहेको छ। कोडहरू के के छ त? Set, jet, let, get, bet, pet, त्यही वेट, त्यहीहरू छ। यो अब सेटको चाहिँ which colour has been coded as set, त्यसो भए कुन कलरलाई चाहिँ सेटले कोड गरेको छ त्यो हामीले पत्ता लगाउनु पर्ने। सो यस्तो क्वेसनमा त हामी गर्दै आएको के हो, कम्पेयरिङ भनेको फर्स्ट र सेकेन्डको कम्पेयर गरौँ, सुरु र यो दुईटाको कम्पेयर गरौँ, त्यसपछि अरू पनि कम्पेयर गरेर हेरौँ र हामीलाई सेट चाहिएछ। सो यो दुईटामा कम्पेयर गर्दाखेरि कमन के के छ ल हेरौँ त। कमन के छ, यहाँ पनि गेट देखिरहेको छु, यहाँ पनि गेट। सो यहाँ पनि गेट, यहाँ पनि गेट, दोस्रोमा पनि गेट छ। अब गेट यता छ भने, गेट यता छ भने त्यसो भए यता कलर कुन चाहिँ सेम छ ल हेरौँ त। ग्रे, ग्रिन, रेड, पर्पल, यहाँ चाहिँ purple, blue, yellow, orange, black छ भनेपछि पर्पल रहेछ, यहाँ पनि पर्पल, यहाँ पनि पर्पल भनेको पर्पलले केलाई कोड गर्यो त, केले कोड गर्यो त? गेटले। पर्पल कलरलाई गेटले कोड गर्यो। फेरि फर्स्ट र थर्डसँग कम्पेरिजन गरौँ, एक नम्बर र यो 1 नम्बरको लाइन र 3 नम्बरको लाइनसँग कम्पेरिजन गरौँ। अब यो दुईटा कम्पेयर गर्दाखेरि यहाँ के देखिरहेको छु भने गेट यहाँ पनि छ, सेट यहाँ पनि छ, अनि 3 नम्बरमा पनि गेट र सेट दुइटै छ। अब गेटको त हामी थाहा पाइसकेका छौँ पर्पल छ भनेपछि यहाँ पक्कै पर्पल हुनुपर्छ, भनेको यहाँ पनि पर्पल, थर्डमा पनि पर्पल छ, यो त पर्पल भइगयो। अब एउटा सेट कमन छ, त्यही नै हामीले निकाल्नुपर्ने पनि छ। सो सेट कमन छ भने अर्को कुन कलर छ हेरौँ त, कमन चाहिँ दुइटैमा, फर्स्ट स्टेटमेन्ट र थर्ड स्टेटमेन्टमा। सो यहाँ पनि ब्लू छ, यहाँ पनि ब्लू छ, त्यसो भए ब्लूको चाहिँ कोड चाहिँ के हुने भयो, सेट। सो हामीलाई सोधेको पनि क्वेसन त्यही थियो, सेटले चाहिँ कुन कुन कलरलाई कोड गरेको छ, केलाई गरे रहेछ, ब्लूलाई, that is option C. अगाडि हेरौँ ल, यो म्याट्रिक्स एन्ड मिसिङबाट मिसिङ क्यारेक्टरको हेरौँ त। अब यहाँ चाहिँ वाटको ठाउँमा पत्ता लगाउनु पर्ने, वाट कहाँ रहेछ त, यहाँ रहेछ, यहाँ चाहिँ कुन नम्बर आउँछ पत्ता लगाउनु पर्ने। सो यहाँ हेर्ने हो भने लजिक हेर्ने हो भने यो 5 प्लस 3 पनि जोडौँ, 4 प्लस 1 पनि जोडौँ। सो 4 1 5, 5 3 8, 5 13, त्यही 13 रहेछ यहाँ। त्यस्तै अर्को हेरौँ, 4 1 4 1 5 अनि 5 7 9, 5 7 भनेको 12, 12 2 14, त्यही 14 रहेछ। भनेको वरिपरि भएको, टपमा भएको वरिपरि भएको सबै नम्बरलाई एड गर्दाखेरि डाउनको आइरहेछ। अब त्यस्तै 20 पनि होला, त्यसो भए 20लाई पनि त्यही गरेर हेरौँ कति राख्दाखेरि हुन्छ त, 7 2 9 3 12 भइसक्यो, 12मा कति जोड्दाखेरि 20 हुन्छ, 8 जोड्नु पर्यो। सो यहाँ सपोज वाटको ठाउँमा 8 राख्यो भने 12 गरेर 20 आयो। त्यस्तै 18 पनि चेक गरौँ। त्यसो भए 8 र 3 गर्दाखेरि 8 राखेका छौँ हामी वाटको ठाउँमा, सो 8 र 3 गर्दाखेरि 11, 11 4 15 3 18 मिलिरहेछ। भनेको हाम्रो एन्सर चाहिँ के रहेछ भने 8 रहेछ। र लजिक चाहिँ के रहेछ भने तलको जुन नम्बरहरू बनिरहेछ त्यो भनेको माथिको वरिपरि लेफ्ट र राइटमा भएको नम्बरहरूको जोड गरेर योगफल निकालेर सम गरेर आइरहेको छ। अर्को हेरौँ ल, यो नम्बर सिरिज। अब यो नम्बर सिरिज एकदमै इन्ट्रेस्टिङ क्वेसन छ, यो सोध्या पनि छ लोकसेवाले, यो कसरी बढिरहेछ। सो यसलाई म के गर्छु भने यहाँ मैले लेख्ने बित्तिकै अब सबैले लजिक थाहा पाइहाल्छ। के हो भने 61 छ भने 61 जुन छ 61लाई मैले 1 अगाडि 6 पछाडि गरेँ, 16 लेख्छु, भनेको 1 6 रिप्लेस गरेँ। युनिट प्लेसमा भएकोलाई 10 प्लेसमा लगेँ, 10 प्लेसमा भएकोलाई युनिट प्लेसमा लगेँ। त्यस्तै अर्कोलाई पनि 5 2 छ, त्यसलाई मैले 2 5 लेख्छु। त्यस्तै 6 3 छ, 3 6 लेख्छु। त्यस्तै 9 4 छ भने 4 9 लेख्छु। अर्को 4 6 छ भने 6 4 लेख्छु। अब यो एन्सर पत्ता लगाउनु, अब यो त सजिलो भइगयो, हेर्दै अब सबैले भन्छ यो 4 को स्क्वायर, यो 5 को स्क्वायर, यो 6 को स्क्वायर, यो 7 को स्क्वायर, यो 8 को स्क्वायर भनेको अब 9 को स्क्वायर आउनुपर्छ, that is 81। तर यहाँ त हाम्रो यहाँको पोजिसन त के हो, जस्ट रिभर्स गरेर लेखिरहेछ, युनिट प्लेस र टेन्स प्लेसमा भएको नम्बरहरूलाई रिप्लेस गरेर भनेको 8 को ठाउँमा 1, 1 को ठाउँमा 8 लेख्नु पर्यो। भनेको यसलाई रिभर्स गर्दाखेरि कति त 18, यहाँ स्क्वायर नम्बर 9 को गर्दा 81, तर यो प्याटर्न अनुसार के हुनु पर्यो त 18 हुनु पर्यो। सो हाम्रो एन्सर चाहिँ के रहेछ भने बी रहेछ। अगाडि हेरौँ, एउटा तौलिया ब्लिच गर्दा यसको लम्बाइ 20% र यसको 10% चौडाइ गुमाएको पाइयो, क्षेत्रफल घटेको प्रतिशत पत्ता लगाउनुहोस्। एउटा तौलियालाई ब्लिच गर्दाखेरि चाहिँ के भयो भने लम्बाइ 20%ले घट्दियो, चौडाइ चाहिँ 10%ले घट्यो। एउटा के रहेछ भने रेक्टेङ्गुलर तौलिया रहेछ, मैले रेक्टेङ्गल बनाएँ यसरी, रेक्टेङ्गुलर तौलिया रहेछ र यसको अब सपोज मैले लेट गरेँ, लेन्थ 10 रहेछ, ब्रेथ पनि 10 रहेछ, मान्न सकिन्छ। अब स्क्वायरै हुनुपर्छ, एभ्री स्क्वायर is rectangle, सबै स्क्वायर रेक्टेङ्गल हुन्छ, त्यही भएर यो 10 10 मान्न सकिन्छ। लेट गर्न अरू लेट गर्दा पनि हुन्छ, तर 10 10 गर्दाखेरि सजिलो, किनभने हामीसँग पर्सेन्टेजसँग डिल गर्दैछौँ। सो पर्सेन्टेजसँग त डिल गर्न कि त 100 लेट गरेको राम्रो कि त 10, सो 100 100 लेट गर्दा पनि हुन्छ, तर 10 गरौँ किनभने मल्टिप्लाई गरेर एरिया निकाल्नु छ। सो यदि 10 10 दुइटैको लेन्थ 10 छ, ब्रेथ 10 छ भने यसको एरिया चाहिँ कति हुन्छ, एरिया चाहिँ ओरिजिनल एरिया कति हुन्छ, ओरिजिनल एरिया 10 इन्टु 10, 10 इन्टु 10 भनेको 100, 100 हो। त्यसो अब चाहिँ के गर्दैछ भने यो तौलियालाई ब्लिच गर्दाखेरि लेन्थ चाहिँ 20%ले घट्यो, 20%ले घटिरहेछ, 20% 10को 20% भनेको कति, 10को 10% निकाल्न त हामी 10ले डिभाइड गर्छौँ, जसको निकाल्नु छ 10% भनेको 10ले डिभाइड गर्ने, 10को 10% भनेको त 1 हो। त्यसो भए 10को 20% कति हो त 2 हो। सो 2ले घटिदिइरहेछ, 2ले घट्दाखेरि 10बाट 2ले घट्दाखेरि 8 हुने भयो, लेन्थ अब घटेर 8 भयो। त्यस्तै ब्रेथ 10%ले घटिएको छ भने 1ले घटिएको छ, अब ब्रेथ चाहिँ चौडाइ चाहिँ कति हुने भयो 9। सुरुमा 10 10 थियो, त्यही भएर एरिया 100 भयो, अब चाहिँ घटेर लेन्थ चाहिँ 8 भयो, ब्रेथ चाहिँ 9 भयो। त्यसो भए एरिया, न्यू एरिया चाहिँ कति? 8 इन्टु 9, 8 इन्टु 9 भनेको 72। भनेको एरिया कतिले घट्यो त? एरिया चाहिँ 100बाट 72 भयो, 72। सो 100बाट 72 भनेको 28ले घटिरहेछ। सो 28ले घट्नु कतिबाट घट्यो त? 100बाट। 100बाट 28ले घट्नु भनेको 28%ले घट्नु हो, 28%ले। त्यसो भए एरिया चाहिँ कतिले घट्या रहेछ भने 28%ले, that is 28%। ल यो क्वेसन हेरौँ, assertion and reason. Petrol fire cannot be extinguished by pouring water over it. त्यस्तै रिजन चाहिँ के भन्दैछ भने water is heavier than petrol. यहाँ एसर्सन र रिजन दिएको छ, भनाइ र कारण दिइरहेको छ। भनाइ चाहिँ के भन्यो भने petrol fire cannot be extinguished by pouring water over it भनेको पेट्रोलको जुन आगो लागेको हुन्छ त्यसलाई चाहिँ हामी पानी हालेर निभाउन सक्दैनौँ। अनि रिजन के दियो भने water is heavier than petrol, पानी चाहिँ पेट्रोलभन्दा गह्रौँ हुन्छ, भारी हुन्छ, त्यही भएर त्यसलाई पेट्रोलको आगोलाई निभाउन सक्दैन। सो यो साइन्टिफिकली ट्रु छ। साइन्टिफिकली ट्रु भएको कारणले त्यो वाटर चाहिँ हेभियर भएको कारणले तल गइदिन्छ अनि फायर माथिबाट आइहाल्छ, पेट्रोलको फायर, पेट्रोल चाहिँ लाइटर भएको कारणले माथि आइदिन्छ, त्यसो भए त फायर त निभेन। सो साइन्टिफिकली चाहिँ करेक्ट छ, भनाइ पनि ठिक छ, रिजन पनि ठिक छ। त्यसो भए करेक्ट अप्सन चाहिँ के भयो त? Option A, both A and R are true भनेको दुइटै ट्रु छ and R is the correct explanation of A भनेको एसर्सनको रिजनले करेक्ट एक्सप्लेनेसन पनि दिइरहेछ। अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के रहेछ भने ब्लड रिलेसनबाट यहाँ भयो। सो ब्लड रिलेसनको के भन्दैछ भने ए बी को बहिनी हो, सी बी को आमा हो, त्यस्तै डी सी को बुवा हो, ई चाहिँ डी को आमा हुनुहुन्छ। त्यसो भए ए कसरी डीसँग सम्बन्धित छ? How is A related to D? A को रिलेसन डीसँग के हो भन्दैछ। अब यसको त हामीले अब डायग्राम बनाएर हेरौँ, डायग्राम गर्दै आएको। ए र ए चाहिँ के छ? बी को बहिनी हो। ए चाहिँ के छ भने ए चाहिँ बी को बहिनी हो, ए चाहिँ बी को बहिनी हो। सपोज यो बी छ, बी को अब जेन्डर हामीले थाहा पाएन, अहिलेको लागि म बी एलाई माने। बी को बहिनी भनेको माइनस को रहेछ त? ए रहेछ। ए चाहिँ बी को बहिनी रहेछ। अब फेरि के भन्दैछ भने सेकेन्ड फर्स्ट सक्यो, त्यसपछि सेकेन्ड सुरु गरौँ। सी चाहिँ बी को आमा, बी को आमा भनेको एक स्टेप माथि, एक जेनेरेसन माथि, अनि के हो? आमा हो। को त? सी। सो बी को आमा सी हुने भयो। त्यस्तै अब अर्को हेरौँ, डी चाहिँ सी को बुवा हो। डी चाहिँ अर्को अब एक जेनेरेसन माथि, एक जेनेरेसन माथि, डी चाहिँ को रहेछ? सी को बुवा रहेछ। अब फेरि के भन्दैछ भने ई चाहिँ डी को आमा हुनुहुन्छ। ई चाहिँ अब फेरि एक जेनेरेसन माथि, ई चाहिँ कसको त? डी को आमा। सो यस्तो डायग्राम बन्यो हाम्रो। त्यसमा हामीलाई के सोध्दैछ भने how is A related to D? A र डी को रिलेसन, ए र डी को रिलेसन, ए चाहिँ ए को रिलेसन डीसँग के छ भन्दैछ। सो यसरी हेर्ने भने एक जेनेरेसन तल, दुई जेनेरेसन तल भनेको दुई जेनेरेसन आफूभन्दा दुई जेनेरेसन तल भनेको त्यही आउने हो, ग्रान्ड डटर या ग्रान्ड सन, ग्रान्ड डटर या ग्रान्ड सन भनेको माइनस रहेछ, ए भनेको त माइनस रहेछ। त्यसो भए के हुने भयो त? ग्रान्ड डटर हुने भयो। So option C is the correct answer for this question. अर्को हेरौँ, खरायो र कुखुराको समूहमा खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बरभन्दा 14 बढी हुन्छ। त्यसो भए खरायोको सङ्ख्या पत्ता लगाउनु। सो त्यही छ, हेड के माने, सपोज हेड एक्स मान्यो भने लेग्स के हुन्छ त? खरायो र कुखुराको समूहमा खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बरभन्दा 14ले बढी भनेको टाउको दोब्बर भनेको 2x भन्दा पनि 14ले बढी। अब हामीलाई निकाल्नु पर्ने के त? खरायोको। सो खरायोको त 4 खुट्टा हुन्छ, खरायोको 4वटा खुट्टा। त्यसो भए 4 खुट्टे 4 लेग्स एनिमल्स हामीलाई नम्बर्स निकाल्न भन्दैछ भने 4 लेग्स एनिमल निकाल्ने तरिका के छ? लेगलाई 2ले डिभाइड गर्ने, लेगलाई 2ले डिभाइड गर्ने, माइनस हेड गरिदिने, हेडको सङ्ख्या घटाइदिने। सो 2x plus 14 14 divide by 2 minus x, किनभने हेड एक्स छ। सो यो भनेको एक्स प्लस 7 आउँछ माइनस एक्स भनेको कति आयो त? 7। त्यसो भए 4 लेग्स एनिमल वा अर्को के भन्न सकिन्छ भने यहाँ चाहिँ 4 लेग्स भनेको के रहेछ त? खरायो रहेछ। सो खरायोको सङ्ख्या चाहिँ कति रहेछ भने 7 रहेछ, जुन चाहिँ अप्सन बीमा छ। अगाडि हेरौँ, दिएको चित्रमा आयतहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। अब यहाँ चाहिँ रेक्टेङ्गल्स काउन्ट गर्नुपर्ने हामीले। सो रेक्टेङ्गल्सको अब फर्मुला हामीलाई थाहा छ, बेसिक कुराहरू हामीलाई थाहा छ, त्यही अनुसार काउन्ट गर्छौँ। सो यहाँ बक्सेसहरू छ भने सबभन्दा पहिले लङ्गेस्ट पाथ हेरौँ। लङ्गेस्ट पाथ भनेको यो 1 2 3 4 भनेपछि योमा यति पोर्सनमा नम्बर अफ रेक्टेङ्गल कति त? 1 + 2 + 3 + 4 भनेको यो सबै जोडौँ। सबै जोड्दाखेरि कति आउँछ त? 4 3 7 2 9 1 10।
भनेको यो लाइनमा चाहिँ 10वटा रेक्टेङ्गल रहेछ। त्यस्तै 1 र 2 यो दुईटा जोडौँ, यो चाहिँ कति रहेछ भने 3वटा रहेछ, यहाँ यो पनि दुईटा छ भने 3वटा। त्यस्तै यो र एउटा, त्यसपछि यो कम्बिनेसनबाटै एउटा, दुईटा बन्छ, यसरी माथिको एउटा अनि तलको गरेर। सो यहाँ दुईटा, त्यस्तै यो एउटा, यो सिङ्गल, यो सिङ्गल एउटा, त्यसपछि यो माथिसँग जोडेर पनि एउटा रेक्टेङ्गल बन्छ, भनेको यहाँ पनि दुईवटा। त्यस्तै अब यो छुट्टै हामी काउन्ट गऱ्यौँ, यो बक्सेस छुट्टै काउन्ट गऱ्यौँ, त्यसपछि यो ठुलो बक्स काउन्ट गऱ्यौँ, तर यो दुइटैको कम्बिनेसनबाट बन्ने यो रेक्टेङ्गल, यो हाइलाइट गरेको रेक्टेङ्गल, यो चाहिँ 1 र 4 लेखेको बेला, 1 र 4 लेखेको बेला यहाँबाट पनि एउटा बन्छ। सो अब जोडौँ, अरू पनि कुनै बाँकी छ? अब छैन होला। सो जोडौँ, 2 2 4 1 5 3 8 10 18वटा, भनेको टोटल चाहिँ यहाँ रेक्टेङ्गल्स कतिवटा रहेछ वा आयत चाहिँ कतिवटा रहेछ भने 18वटा। अगाडि हेरौँ, अब यहाँ चाहिँ एउटा मिनिङफुल सिक्वेन्समा एरेन्ज गर्नुपर्ने, मिनिङफुल सिक्वेन्स यो वर्डहरूबाट एउटा मिनिङफुल सिक्वेन्स बनाउनु पर्ने हामीले। सो के के छ त? धागो, बिरुवा, सारी, कपास, कपडा। सो सबभन्दा पहिला के हुन्छ? बिरुवा, प्लान्ट। अब प्लान्टबाट के आउँछ भने कपास आउँछ, प्लान्टबाट कपास आउँछ, त्यो बिरुवाबाट कपास आउने हो। र कपासबाट चाहिँ के हुन्छ भने धागो बनाइन्छ, धागो बनाइन्छ। त्यस्तै अब धागोबाट चाहिँ कपडा बन्ने भयो, त्यसो भए 4 नम्बरमा यो, अनि कपडाबाट साडी बनाइन्छ, 5 नम्बर यो। भनेको हाम्रो सिक्वेन्स के हुनु पर्यो त? फर्स्टमा के 2, त्यसपछि 4 1 2 4 1 5 3, 2 4 1 5 3, अप्सन एमा छ। सो करेक्ट एन्सर चाहिँ के हुने भयो? Option A. यसरी मिनिङफुल एउटा सिक्वेन्स बन्यो। भनेको प्लान्टबाट अब कटन आयो, कटनबाट चाहिँ अब धागो बनाइयो, धागोबाट चाहिँ कपडा, कपडाबाट साडी बन्ने भयो। सो एउटा सिक्वेन्स। अर्को क्वेसन हेरौँ। अब यो क्युब एन्ड डाइसबाट क्युब 6वटा डिफ्रेन्ट सिम्बल्स भएको रहेछ। सिम्बल्सहरू के के छ भने dot, circle, triangle, square, cross र arrow. 3 different position of cube, XYZ 3 different position क्युबको दिएको छ, क्युबको त्यो। फाइनल क्वेसन चाहिँ के रहेछ भने which symbol occurs at the bottom of the figure Y. वाइमा भएको फिगरको बटममा चाहिँ के आउँछ, कुन सिम्बल आउँछ? त्यसो भए यो बुझ्नलाई वाइमा के छ, टपमा के रहेछ? टपमा स्क्वायर रहेछ, टपमा स्क्वायर रहेछ। सो टपमा के रहेछ भने स्क्वायर रहेछ। सो टपमा स्क्वायर छ भने सोझो यो क्वेसनले के भन्यो भने स्क्वायरको अपोजिट फेसमा कुन सिम्बल आउँछ भनेर सोध्यो। स्क्वायरको अपोजिट फेसमा कुन सिम्बल आउँछ भन्न खोज्या हो। सो त्यो पत्ता लगाउनलाई अब हामीले हेरौँ, अब यहाँ कुन चाहिँ कमन, म्याक्सिमम फेसेसमा कुन चाहिँ कमन छ। अब यहाँबाट हेर्ने हो भने स्क्वायरसँग क्रस देखाएको छ, ट्रायङ्गल देखाएको छ। सो ट्रायङ्गल त पोसिबलै छैन, अप्सन बी त्यतिकै गइसक्यो। ट्रायङ्गल पोसिबल छैन, क्रस पनि हुँदैन, किनभने अपोजिट फेस कहिले पनि देखिँदैन। एउटै डाइसलाई वा क्युबलाई जुनसुकै पोजिसनमा राखे पनि अपोजिट फेसेसहरू कहिले देखिँदैन। हामीले स्क्वायरको फेस अपोजिट फेस पत्ता लगाउनु छ भने ट्रायङ्गल र क्रस त हुँदै हुँदैन। त्यसो भए अब ट्रायङ्गल त हुने नै भएन। त्यसो भए यो क्रसको अपोजिट फेस के हो? अब क्रसको अपोजिट फेस पत्ता लगाउनलाई दुईवटा फेसमा क्रस रहेछ। क्रससँग के के देखियो त? अब स्क्वायर हुने कुरै भएन, ट्रायङ्गल हुने कुरै भएन। क्रसको लागि स्क्वायर पनि अपोजिट फेस हुँदैन, ट्रायङ्गल पनि हुँदैन। त्यस्तै क्रससँग सर्कल र एरो देखाएको छ भने सर्कल र एरो पनि हुँदैन। त्यसो भए यो क्रसको अपोजिट फेस चाहिँ के हुन्छ भने बाँकी एउटा छ अब डट भने, किनभने एरो पनि भएन, सर्कल पनि भएन, स्क्वायर पनि भएन, ट्रायङ्गल पनि भएन। भनेपछि बाँकी चाहिँ के रहेछ भने एउटा डट बाँकी छ, त्यही भएर डट चाहिँ हुने भयो क्रसको। अब क्रसको डट भयो भनेपछि डट अप्सन पनि गयो। अब बाँकी के छ त? एरो र सर्कल। अब सर्कल हुन्छ कि एरो हुन्छ? अब यहाँ हेरौँ, अर्को दुईवटा फेसमा ट्रायङ्गल देखिरहेछ। सो यहाँबाट अब ट्रायङ्गलको अपोजिट फेस पत्ता लगाएर हेरौँ। ट्रायङ्गलको अपोजिट फेस पत्ता लगाऊ। ट्रायङ्गलसँग के के देखियो? डट र सर्कल भनेको डट र सर्कल हुँदै हुँदैन। ट्रायङ्गलको अर्को क्रस र स्क्वायर पनि हुँदैन। भनेपछि डट पनि हुने भएन, सर्कल पनि हुँदैन, क्रस पनि हुँदैन, अनि अर्को के त स्क्वायर पनि हुँदैन। भने ट्रायङ्गलको लागि अब बाँकी के छ त? एउटा एरो बाँकी छ। त्यसो भए सर्कल के भन्छ, ट्रायङ्गलको अपोजिट फेस चाहिँ के हुने भयो त? एरो हुने भयो। अब बाँकी दुईवटा त हामी पत्ता लगाइसक्यो, क्रसको डट, ट्रायङ्गलको एरो। भनेपछि अब बाँकी त दुईवटा छ, कुन कुन? त स्क्वायर बाँकी छ, सर्कल बाँकी छ। भनेपछि स्क्वायरको अपोजिट फेस सर्कल हुन्छ। त्यसो भए अब यही दुईवटा बाँकी छ भने दुईवटा अपोजिट फेसेसहरू हो। सो एन्सर चाहिँ हाम्रो के हुने भयो त? Circle, that is option C. अर्को क्वेसन हेरौँ, 30 जनवरी 1948 को दिन के थियो पत्ता लगाउनुहोस्। 30 जनवरी 1948 को कुन दिन थियो, कुन बार थियो? What was the day of the week on 30 January 1948? So date and क्यालेन्डरबाट day निकाल्नु पर्ने। 1948 जनवरी 30 को चाहिँ कुन बार थियो, कुन दिन थियो? ल निकाल्नु होला। यसमा अब सबभन्दा पहिले त हामीले गर्ने के हो? Complete year. So complete year भनेको एक वर्ष कम भनेको कम्प्लिट 1948 चलिरहेछ भने कम्प्लिट इयर चाहिँ के हुन्छ? 1947। अब 1947लाई हामी के लेख्न सकिन्छ? Century year plus remaining year भनेको 1900 सेन्चुरी प्लस के त 47, 1900 प्लस 47। त्यसो भए 1900को चाहिँ अड डेज के हुन्छ? अड डेज हामी सेन्चुरीको अड डेज पढेका छौँ। सो 1900को कति हुन्छ त? 1 हुन्छ। त्यस्तै अब 47 वर्षमा 47वटा त अड डेज आउँछ नै, प्लस यसको चाहिँ अब एक्स्ट्रा लिप इयरको अड डेजहरू आउँछ। त्यसो भए यो 47 वर्षमा अब लिप इयर कतिवटा छ? सो त्यो निकाल्नलाई हामीले 47लाई 4ले डिभाइड गर्नु पर्यो। सो 4ले डिभाइड गर्दा यो 11ले जान्छ, 11 पोइन्ट समथिङ आउला। त्यसो भए हामीले होल नम्बर लिने भए 11 लिउँ, किनभने अर्को 12 कम्प्लिट नै भएन, 11 मात्र कम्प्लिट भयो भनेपछि लिप इयर 11 रहेछ। भनेको 47 वर्षमा 47वटा अड डेज त आउँछ नै, प्लस 11वटा लिप इयर भएपछि 11वटा एक्स्ट्रा चाहिँ के आउँछ? अड डेज आउँछ, किनभने लिप इयरमा एउटा एक्स्ट्रा अड डेज हुन्छ। त्यसो भए 11 यो पनि सम गरौँ। त्यसो भए टोटल चाहिँ हाम्रो कति भयो त इयरबाट? 47 1 48 अनि 11 गर्दाखेरि 48 अनि 10 गर्दा 58, 59 भयो। अब 59लाई 7ले डिभाइड गरौँ, रिमाइन्डर कति आउँछ त? 7 8 56 भनेको 3, भनेको इयरबाट अड डेज कति आयो त? 3 आयो। इयरबाट अड डेज 3 आयो। अब जनवरी छ, जनवरी फर्स्ट मन्थ नै छ, अनि 30 छ फेरि अर्को, भनेको 30बाट पनि निकालौँ अड डेज। सो यसको 7 चौको 28 भनेको 2 आउँछ। त्यसो भए अड डेज के के भयो त? 2 अनि इयरबाट आएको 5, भनेको टोटल अड डेज भनेको 2 प्लस 3 भनेको 5। सो 5 अड डेज आयो भनेको 5 अड डेज आयो भनेको 5मा चाहिँ अब हामीले पढेको जेरोदेखि 6सम्मको जुन सन्डेबाट सटरडेसम्म हामी जुन टेबल पढेका छौँ त्यसमा 5 कहाँ पर्छ त? सो 6 सटरडे छ भने 5 चाहिँ फ्राइडेमा पर्छ, फ्राइडे। त्यसो भए हाम्रो एन्सर चाहिँ के हुने भयो? फ्राइडे। अनि 30 जनवरी 1948 को चाहिँ डे चाहिँ के थियो भने शुक्रबार थियो, that is Friday थियो। अर्को क्वेसन नम्बर 18 हेरौँ त। अब find the missing number in the question below. अब यहाँ लजिक के छ? यो वाटको ठाउँमा कुन नम्बर आउँछ पत्ता लगाउनु पर्ने, म्याट्रिक्सबाट क्वेसन यो। ल यसको लजिक हेरौँ, लजिक के रहेछ यसको हेरौँ त। 16 र 14, 16 र 14बाट 210 पक्कै बन्यो होला, किनभने बिचमा ठुलो नम्बर छ र ठुलो नम्बर छ भने पक्कै मल्टिप्लाई गर्नुपर्छ होला। सो 16 इन्टु 14 मल्टिप्लाई गरेर हेरौँ त। 16 इन्टु 14 गर्दाखेरि 16 इन्टु 10 भनेको 160 अनि 16 चौको 64 भनेको 160 र 64 गर्दाखेरि 224 आयो। तर 224 नभएर यहाँ 210 छ। सो यो 224लाई अब 210 कसरी बनाउने भनेको यो 14 घटाइदियो भने आउँछ होला। सो 14 घटायो भने 210 आयो। भनेको मिनिङ फर्स्ट र लास्टको मल्टिप्लाई, that is 16 र 14को मल्टिप्लाई अनि लास्टको चाहिँ सब्ट्र्याक्सन। त्यस्तै सेकेन्डमा पनि गरेर हेरौँ। 14 इन्टु 12, 14 इन्टु 12 भनेको 14 दाइको 140 अनि 14 दुना 28। सो 140 अनि 28 गर्दाखेरि 168 हुन्छ। अब 168बाट हामी राइटको घटाइरहेको छौँ भनेको 12 घटाउ, 12 घटाउँदाखेरि 156 त्यही रहेछ, भनेको लजिक त्यही रहेछ। त्यसो भए यो दुइटाको पनि निकालौँ। 12 इन्टु 10 भनेको कति त 120, अनि त्यहाँबाट 10 घटाइदिनु पर्यो, भनेको एन्सर चाहिँ के आयो भने 110। यो वाटको ठाउँमा के आउँछ त 110, जुन चाहिँ हामीसँग अप्सन सीमा छ। अर्को हेरौँ, अर्को चाहिँ के रहेछ भने वाटर इमेज। ल यसको वाटर इमेज पत्ता लगाउनु पर्ने। वाटर इमेज भनेको के त टप बटम चेन्ज, टपको कुरा बटममा आउनु पर्यो, बटमको कुरा टपमा जानु पर्यो, लेफ्ट राइट जस्ताको त्यस्तै, left right no change, top bottom change, water image. So यहाँ हेरौँ त, जस्तै अब यो एउटा एउटा अल्फाबेटको हेर्नुपर्छ। जस्तै बी छ, बी त अब के हुन्छ, यो सानो बीको सानो सर्कल, सानो सेमी सर्कल, यो बीलाई जस्ट यहाँ वाटर इमेज हामीले बनाउनु पर्ने। सो यो बीको अब हेर्दाखेरि सबै अप्सनमा उही छ, बी त सेमै छ, बी सेमै छ भने बीको अब हामीले निकालिराख्नै परेन। यहाँ हामीले एक्चुअलमा के गर्न खोज्यो भने अप्सन रिजेक्ट गरिरहेको छौँ। के भनेको उल्टिन्छ, के त उल्टिन्छ, तर यो के यसरी पूर्वतिर राइटतिर यसरी फर्किरहेछ भने यो यतैतिर हुन्छ। यो के को यो जुन भी सेप हो त्यो चाहिँ राइटतिरै हुन्छ, तर टप टु बटम भनेको यो माथिको तल, तलको माथि हुनुपर्छ। वानमा के भयो, रिभर्स भइदियो भनेको वान रिजेक्टेड, वान त हुने कुरै छैन। बाँकी तिनटै अप्सनमा चाहिँ ठिक छ। त्यसो भए फाइभ पनि छ। अब फाइभ कस्तो हुन्छ त, फाइभ यो फोर नम्बरवालामा चेन्ज देखियो। सो यो फाइभ भनेको यस्तो फाइभ छ भने यसको वाटर इमेज बनाउँदाखेरि यो टपको बटम त हुन्छ जस्ताको त्यस्तै, तर यस्तो हुनुपर्छ। यो फाइभ, यो सर्कल माथि अनि यो माथिको तल, माथिको तल, तलको माथि भनेको त्यस्तो भएको अब फोरमा देखिएन भनेको फोर पनि रिजेक्टेड। अब जेरोको निकाल्नै परेन, उस्तै हुन्छ।
अब दुईटा अप्सन कम्पेयर हामी गरिरहेछौँ। आर धेर अब आरबाट प्रश्न छुटिन्छ। अब आर भनेको राइटतिर यो छ भने त राइटतिर हुनु पर्यो, टप टु बटम मात्र चेन्ज हुने हो, लेफ्ट राइट त नो चेन्ज। तर यहाँ आर चाहिँ लेफ्टतिर फर्किदियो भनेपछि 3 पनि रिजेक्ट भएर गयो भने करेक्ट एन्सर चाहिँ के रहेछ भने फिगर नम्बर 2 रहेछ, जुन चाहिँ अप्सन बीमा छ। अर्को हेरौँ लास्ट क्वेसन अब यो सेटको के रहेछ भने एनालोजी बिइजिकेबाट एडिएफजे अनि PSVY equal to what. So यसमा सिम्पल मैले भनि यहाँ आएको यहाँ चाहिँ चाहिने भनेको के हो भने पोजिसन भ्यालु। सो बीको पोजिसन भ्यालु कति हो? 2, ई को 5, जी को 7, के को 11। त्यसलाई चाहिँ के लेख्दैछ भने ए भनेको 1, डी भनेको 4, त्यस्तै एफ भनेको 6, जे भनेको 10। भनेको 2बाट 1 भयो, 5बाट 4 भयो, 7बाट 6 भयो, 11बाट 10, भनेको सबैमा -1। भनेपछि यहाँ पनि त्यही गरौँ, पीबाट -1 गर्नु पर्यो, भनेको 16बाट -1 गर्नु पर्यो, 15, 15मा कति आउँछ? ओ आउँछ, भनेको स्टार्टिङ ओ आउनुपर्छ। अब ओबाट स्टार्टिङ नै अप्सन एउटा मात्र छ, त्यही भएर करेक्ट एन्सर चाहिँ के हुने भयो? बी। वा निकाल्दा पनि यही आउँछ, ओआरयुएक्स, सबैबाट -1 गर्दै जाऊ अब। सो यसरी हाम्रो सेट 4 पनि सक्यो। Okay, thank you.